हेलो साथीहरू, welcome छ सबैजनालाई हाम्रो युट्युब च्यानल टेक ललितमा। आज पनि म वन रक्षकको एउटा नयाँ मोडल सेट लिएर उपस्थित भइसकेको छु, जुन हाम्रो एउटा अभियान रहेछ मोडल सेट 50 सम्म ल्याउने, जस अन्तर्गत मोडल सेट आज 11 लिएर उपस्थित भइसकेको छु। र योभन्दा पहिलाको मोडल सेटहरू यदि हेर्नु भएको छैन भने तल डिस्क्रिप्सनमा लिङ्क रहेको छ, क्लिक गरेर हेर्न सक्नुहुनेछ वा माथि आइ बटनमा पनि लिङ्क रहेको छ, कुनै ठाउँमा क्लिक गरेर हेर्न सक्नुहुनेछ। र यसको पिडिएफ फाइलहरू लिन चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा वाट्सएप ग्रुप रहेछ, वाट्सएप ग्रुपमा जोइन हुनुहोला र त्यहाँ सबै पिडिएफ फाइलहरू सजिलैसँग डाउनलोड गर्न सक्नुहुनेछ। र ढिला नगरी आजको भिडियो सुरु गरौँ। र सुरु गर्नुभन्दा पहिला अहिलेसम्म च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकनमा क्लिक गरेर अलमा ट्याप गरिदिनु होला अर्को भिडियोहरूको नोटिफिकेसन सबैभन्दा पहिला पाउनका लागि। हाम्रो फर्स्ट क्वेसन रहेछ, विश्वमा सबैभन्दा धेरै सङ्ख्या बाघ भएको देश कुन हो? यसको सही आन्सर भारत हुन्छ। त्यसै गरी वन अनुसन्धान रणनीति 2073 ले कुल कतिवटा रणनीति तय गरेको छ? यसको सही आन्सर हुन्छ अप्सन डी 8वटा। त्यसै गरी संरक्षित क्षेत्रले आर्जन गरेको कति प्रतिशत रकम स्थानीय व्यवस्थापन समितिले खर्च गर्न पाउँछ? यसको सही आन्सर हुन्छ अप्सन सी 30 देखि 50%। त्यसै गरी हाम्रो नेक्स्ट क्वेसन रहेछ, कस्तो वनलाई कृषि वन भनिन्छ? कस्तो वनलाई कृषि वन भनिन्छ? यसको सही आन्सर हुन्छ अप्सन डी माथिको सबै। नेपाल CITES को पक्ष राष्ट्र कहिले बनेको हो? यसको सही आन्सर रहेको छ अप्सन बी सन् 1975 जुन 18। त्यसैले हाम्रो नेक्स्ट क्वेसन रहेछ, CITES को सूचीमा नेपालका कति स्तनधारी वन्यजन्तु परेका छन्? यसको सही आन्सर रहेको छ यो 50वटा। पर्सा राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेका छ? पर्सा राष्ट्रिय निकुञ्ज सबैभन्दा कान्छो राष्ट्रिय निकुञ्ज हो यो, र यसको क्षेत्रफल चाहिँ हाम्रो यो 627.39 वर्ग किलोमिटर रहेको छ। त्यसै गरी हाम्रो नेक्स्ट क्वेसन रहेछ, पर्सा राष्ट्रिय निकुञ्जले नछुने जिल्ला तलका मध्ये कुन हो? यसको सही आन्सर रौतहट रहेको छ। त्यसै गरी नेक्स्ट क्वेसन हाम्रो रहेछ, बारासिंघाका लागि प्रख्यात राष्ट्रिय निकुञ्ज कुन हो? यसको सही आन्सर रहेको छ शुक्लाफाँट राष्ट्रिय निकुञ्ज। तलका भनाइमध्ये कुन ठिक होइन पत्ता लगाऊ। यहाँ दिएको चारवटा बनाइदिएको छ, यसमा कुन बेठिक रहेको छ, ठिक छैन त्यसमा टिक लगाउनु। यहाँ 1 नम्बरमा रहेछ, खुट्टामा कान हुने जीव झ्याउकिरी हो। झ्याउकिरीको बच्चालाई अप्सरा भनिन्छ। खुट्टामा जिब्रो हुने जीव सर्प हो र जिब्रोमा कान हुने जीव अथवा जीव कुन हो? अथवा जिब्रोमा कान हुने जीव कुन हो? ल, यसको सही आन्सर रहेको छ सी नम्बरको, किनकि यहाँ के रहेको छ, यो रङ रहेछ, किनकि खुट्टामा जिब्रो हुने जीव चाहिँ पुतली रहेको छ। यहाँ के दिएको छ, सर्प दिएको छ। त्यसै गरी जनावरदेखि लाग्ने रोगलाई के भनिन्छ? जनावरदेखि लाग्ने रोगलाई के भनिन्छ? यसको जूफोबिया, ए नम्बरको हुन्छ जूफोबिया। नेपाल सरकारले शुक्लाफाँट वन्यजन्तु आरक्षणलाई राजपत्रमा सूचना प्रकाशन गरी राष्ट्रिय निकुञ्जको रूपमा नामाकरण गरियो। कहिले नामाकरण गरियो? यसको सही आन्सर रहेको छ 2073 11 महिना 9 गते, सी नम्बरको। वन्यजन्तुबाट प्राप्त हुने राहतका लागि मृत्यु हुन गएमा पेश गर्नुपर्ने कागजात के के हुन्? यसको सही आन्सर रहेको छ अप्सन डी माथिको सबै। तलमध्ये वन दशक 2071 से 80 को मूल नारा के हो?
वन दशक यो 2071 देखि 80 सम्मको नारा के हो? यसको सही आन्सर रहेको छ बी नम्बरको एक घर एक रुख एक गाउँ एक वन एक नगर अनेक उद्यान। यसको र अति नेक्स्ट क्वेसन रहेछ, हालको बर्दिया निकुञ्ज सुरुमा के नामले स्थापित भएको थियो? यसको सही आन्सर रहेको छ कर्णाली वन्यजन्तु आरक्ष। त्यसै गरी क्षेत्रफलको हिसाबले दोस्रो सानो राष्ट्रिय निकुञ्ज कुन हो? हेर्नुहोस्, क्षेत्रफलको हिसाबले सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज चाहिँ रारा राष्ट्रिय निकुञ्ज हो र यो दोस्रो सानो बनिरहेछ। यसको सही आन्सर चाहिँ हाम्रो हुन्छ शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज, सी नम्बरको। त्यसै गरी हाम्रो 17 नम्बरको क्वेसन रहेछ, सामुदायिक वनमा गर्न नहुने काम अन्तर्गत के के रहेको छ? यसको सही आन्सर हुन्छ डी नम्बरको माथिको सबै। त्यसै गरी हाम्रो नेक्स्ट क्वेसन रहेको छ 18 नम्बर, उपभोक्ता समूहले सामुदायिक वनको काठ ओसार पसारका लागि फलामे ढाँचा बनाई डट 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 कार्यालयमा दर्ता गराई पाऊ भनी निवेदन दिनुपर्छ। कुन कार्यालयमा निवेदन गर्नुपर्छ? यसको सही आन्सर रहेको छ बी नम्बरको जिल्ला वन कार्यालय। चक्ला वन भन्नाले कस्तो वनलाई बुझिन्छ? यसको सही आन्सर रहेको छ सी नम्बरको। वन ऐन 2076 अनुसार राष्ट्रिय वन क्षेत्रभित्र सिमसार क्षेत्रको संरक्षण, सम्वर्धन र प्रवर्धन र व्यवस्थापन कसले गर्ने व्यवस्था रहेको छ? यसको सही आन्सर हुन्छ नेपाल सरकार। वन ऐन 2049को दोस्रो संशोधन कुन मितिमा भएको छ? यसको सही आन्सर रहेको छ अप्सन सी 2073 7 महिना 29 गते। त्यसै गरी वन ऐन 2076 अनुसार राष्ट्रिय वनको कुनै भाग सामुदायिक वनको रूपमा व्यवस्थापित गर्न चाहेमा कार्ययोजना सहित कहाँ निवेदन दिनुपर्ने व्यवस्था रहेको छ? यसको सही आन्सर रहेको छ डी नम्बरको डिभिजन वन कार्यालय। त्यसै गरी हाम्रो नेक्स्ट क्वेसन रहेछ, 15 योजनामा उल्लेख भए अनुसार वन जैविक विविधता तथा जलाधारको क्षेत्रगत सोच के रहेको छ? यसको सही आन्सर रहेको छ ए नम्बरको। त्यसै गरी हाम्रो नेक्स्ट क्वेसन रहेको छ 24 नम्बर। हामीले 23वटा क्वेसन सकायो। 24 नम्बरमा हेरौँ के रहेको छ। यो 24 नम्बरको क्वेसन रहेको छ। ल 24 नम्बर क्वेसन हेरौँ। राष्ट्रिय वनको हकमा कटानी, ढुवानी र निकासीमा प्रतिबन्धित प्रजातिहरू कुनै पर्दैन? तलको मध्ये कुन पर्दैन? यसको एन्सर रहेको छ अप्सन बी। छोटो सङ्कलनका लागि उपयुक्त रुख भएको 4 किल्ला तोकी छुट्याएको क्षेत्रलाई के भनेर बुझिन्छ? यसको सही आन्सर रहेको छ कुप, ए नम्बरको। 20 फिट बाई यो 20 feet by 5 feet by 5 फिटको साइजका मिलाएर राखिएको दाउराको चाङ्गालाई के भनिन्छ? यसको सही आन्सर रहेको छ चक्का। त्यसै गरी बाँधकट्टी भन्नाले के बुझिन्छ? यसको सही आन्सर हाम्रो हुन्छ ए नम्बरको। त्यसै गरी हिरासतमा रहेको अभियुक्तहरूको बारेमा ध्यान दिनुपर्ने कुरा के के रहेको हुन्? यसको सही आन्सर हाम्रो हुन्छ माथिको सबै। त्यसै गरी नेक्स्ट क्वेसन, जैविक विविधताका दृष्टिकोणमा नेपाल विश्वको कति प्रतिशत योगदान पुर्याएको छ? करिब कति प्रतिशत? यसको सही आन्सर रहेको छ 1.5%। 1 क्युबिक मिटरमा कति क्युबिक फिट हुन्छ? 1 क्युबिक मिटरमा कति क्युबिक फिट हुन्छ? यसको सही आन्सर हुन्छ ए नम्बरको 35.31 क्युबिक फिट। वन क्षेत्रमा हुने चोरी सिकारी रोकथाम गर्न नियमित गर्ने मुख्य जिम्मेवार कसलाई बनाएको हुन्छ? यसको सही आन्सर हुन्छ हाम्रो रेन्ज पोस्ट ए नम्बरको। त्यसै गरी नेक्स्ट क्वेसन, अधिकार प्राप्त अधिकारीले निषेध गरेको क्षेत्र बाहेक अन्य क्षेत्रमा गाईलाई परिचालनका लागि कति दस्तुर लिन सक्ने व्यवस्था रहेको छ? यसको सही आन्सर रहेको छ कुनै दस्तुर नलाग्ने, बी नम्बरको। हात्तीको समूहको नेतृत्व कुन हात्तीले गर्दछ? यसको सही आन्सर रहेको छ सबैभन्दा बुढो ढोई। कस्तुरी मृगले सुगन्ध ग्रन्थीबाट यो निकाल्न सुगन्धवाला त्यो पदार्थलाई के भनिन्छ? यसको सही आन्सर रहेको छ बी नम्बरको। सुगन्ध ग्रन्थी कुन मृगमा हुने गर्दछ? यसको सही आन्सर रहेको छ ए नम्बर, भाले कस्तुरी मृगमा। राष्ट्रिय वनस्पति पुरस्कार 2073 कसलाई प्रदान गरिएको थियो? यसको सही आन्सर रहेको छ डी नम्बरको। हामीले 36वटा क्वेसन सकायौँ र अहिलेसम्म च्यानल सब्सक्राइब गर्नु भएको छैन भने कृपया च्यानल सब्सक्राइब गरिदिनु होला र साइडमा रहेको भिडियो यो साइडमा रहेको बेल आइकनमा क्लिक गरेर अलमा ट्याप गरिदिनु होला र यदि भिडियो मन पर्यो भने लाइक पनि गरिदिनु होला र यदि कुनै जिज्ञासा छ भने कमेन्ट पनि गरिदिनु होला। ल त्यसै गरी हामी नेक्स्ट क्वेसन हेरौँ। नेपालमा वनसँग सम्बन्धित कार्यहरू हेर्न सबैभन्दा पहिला स्थापित निकाय कुन हो? यसको सही आन्सर हुन्छ बी नम्बरको वन जाँच अड्डा। यो वन सम्बन्धी जति पनि कार्य हेर्ने पहिलो चाहिँ निकाय रहेको छ वन जाँच अड्डा। त्यसै गरी घोडाघोडी ताल कहिलेदेखि रामसर सूचीमा सूचीकृत भएको छ? हेर्नुहोस्, यो घोडाघोडी ताल कहिले रामसर सूचीमा सूचीकृत रहेको छ? यसको सही आन्सर रहेको छ ए नम्बरको 2003 साल, जुन चाहिँ हाम्रो कैलाली जिल्लामा रहेको छ। गुराँसको राजधानी भनी चिनिने झिल्के जलजले कुन राष्ट्रिय निकुञ्ज अन्तर्गत निकुञ्जमा पर्दछ? यसको सही आन्सर रहेको छ मकालु वरुण राष्ट्रिय निकुञ्ज। प्रचार प्रसार सामग्रीहरूको उपयोगिता तलका मध्ये कुन मिल्छ? यसको सही आन्सर रहेको छ डी नम्बरको माथिको सबै। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका मूल मान्यता के के हुन्? यसको सही आन्सर रहेको छ डी नम्बरको माथिको सबै। सामुदायिक वन बुलेटिन 2073-74 अनुसार मध्य पहाडी क्षेत्रमा नेपालको वनले ढाकेको कुल भूभागको कति प्रतिशत रहेको थियो? यसको सही आन्सर रहेको छ अप्सन बी 37.8। त्यसै गरी हाम्रो नेक्स्ट क्वेसन रहेको छ, पर्सा वन्यजन्तु आरक्ष कहिले राष्ट्रिय निकुञ्ज घोषणा भएको छ? यो पर्सा राष्ट्रिय निकुञ्ज थियो नि, कहिले यो पहिला पर्सा वन्यजन्तु आरक्ष थियो र कहिले यो राष्ट्रिय निकुञ्जमा घोषणा भयो? यसको सही आन्सर हुन्छ 2074, यो श्रावण 4 महिना 28 गते शनिबारको थियो, शनिबारको दिन। यो चाहिँ अप्सनै दिएको छैन, यो प्रिन्ट मिस्टेक गरेको होला। शनिबार। पहिला यसको स्थापना जुन पर्सा वन्यजन्तु छ नि आरक्ष, त्यसको स्थापना चाहिँ 2040 सालमा नै भएको छ र यसलाई निकुञ्जमा घोषणा चाहिँ गरियो 2074 साल 4 महिना 28 गते। टिपोट गर्नुहोला, यो शनिबारको दिन थियो। यो हाम्रो सबैभन्दा कान्छो राष्ट्रिय निकुञ्ज छ। योभन्दा पहिला 11वटा थियो र यो घोषणा भइसकेपछि 12वटा भयो नेपालमा राष्ट्रिय निकुञ्जको सङ्ख्या। त्यसै गरी चार कोसे झाडीका नामले प्रख्यात वन कुन जिल्लामा अथवा कुन राष्ट्रिय निकुञ्जमा पर्दछ? यसको सही आन्सर रहेको छ ए नम्बरको पर्सा राष्ट्रिय निकुञ्ज। राष्ट्रिय निकुञ्जको नाम क्षेत्रफलका आधारमा ठुलोदेखि सानो क्रम कुन मिल्दछ? यहाँ ठुलोदेखि सानो रहेको मिलाएको छ। यहाँ ठुलोदेखि सानो क्रममा भन्दाखेरि यो ए नम्बर से फोक्सुन्डो, बी नम्बर सी नम्बरमा से फोक्सुन्डो, यो दुवैमा पहिला हेर्नुहोला। र यो बी र डी त चाहिँ हाम्रो हुँदै हुँदैन, किनकि सबैभन्दा ठुलो सबैभन्दा बढी क्षेत्रफल भएको चाहिँ से फोक्सुन्डो नै हो। त्यसैले सुरुमा से फोक्सुन्डो त आउनै पर्यो। हामीसँग दुईवटा अप्सन अब बाँकी रह्यो, ए र सी बाँकी रह्यो। बी र डीलाई हेर्नै पर्दैन, किनकि यो से फोक्सुन्डो सबैभन्दा पहिलो हुन्छ। त्यसैले यो ए र सी मध्ये आब हेर्नुपर्छ कुन हुन्छ। एमा रहेको छ सी फोक्सुन्डो, त्यसपछि लामटाङ, सीमा पनि सेप फोक्सुन्डो, त्यसपछि लामटाङ। त्यसपछि यहाँ हेर्नुहोस् त, ए नम्बरमा के मिस्टेक रहेको, यहाँ सेप फोक्सुन्डो, लामटाङ र त्यसपछि रारा, त्यसपछि पर्सा दिएको छ र रारा राष्ट्रिय निकुञ्ज सबैभन्दा सानो रहेको छ, त्यसैले यो पनि हुँदैन, यो पनि रङै अर्डर मिलाएको छ, त्यसैले यसको सही आन्सर रहेको छ सी। यसको सही आन्सर हुन्छ सी नम्बरको राइट आन्सर। त्यसै गरी हाम्रो नेक्स्ट क्वेसन हुन्छ, बाँके राष्ट्रिय निकुञ्जले नछुने तलको जिल्ला कुन हो? बाँके राष्ट्रिय निकुञ्जले नछुने तलको जिल्ला कुन हो? यसको सही आन्सर बर्दिया। त्यसै गरी वन दशक कार्यक्रम 2071 से 80 का लक्ष्यहरूमा तलको कुन गलत छ? यसको सही आन्सर रहेको छ सी नम्बरको। अमलाको वैज्ञानिक नाम कुन हो? जुन अमला रहेको छ त्यसको वैज्ञानिक नाम कुन हो? यसको सही आन्सर रहेको छ सी नम्बर अप्सन। त्यसै गरी हाम्रो नेक्स्ट क्वेसन रहेको छ, जोडा मिलाउनुहोस्। जोडा मिलाउनुहोस्। यो केही चाहिँ यहाँ जनावरहरू दिएको छ र यो कुन राष्ट्रिय निकुञ्जमा पाइन्छ त्यसको रहेको छ कृष्णसार, बारहसिँगे, अर्ना, रेड पान्डा। यसको सही आन्सर हाम्रो हुन्छ बी नम्बरको, अप्सन बी। संरक्षित वनमा गरिने वन सम्बन्धी कार्यहरूको व्यवस्थापनको लागि वन विभागले के के कुरामा समावेश गरी कार्ययोजना तयार गर्नुपर्दछ? यसको सही आन्सर रहेको छ डी नम्बर, माथिको सबै। राष्ट्रिय वनमा मनाही भएका कार्यहरू कुन कुन? यसको सही आन्सर रहेको छ अप्सन डी, माथिको सबै। त्यसै गरी हाम्रो नेक्स्ट क्वेसन रहेछ यो आर्थिक सर्वेक्षण। आर्थिक सर्वेक्षण 2077-78 अनुसार प्रदेशको तुलनामा कम वन कुन प्रदेशमा रहेको छ? सबैभन्दा थोरै वन चाहिँ कुन प्रदेशमा रहेको छ? यसको सही आन्सर रहेछ प्रदेश नम्बर 2 मा। फेदमा 3 फिटभन्दा कम गोलाइ भएको र 6 फिटभन्दा बढी लम्बाइ भएको गोलिया काठलाई के भनिन्छ? यसको सही आन्सर रहेको छ ए नम्बरको। त्यसै गरी पृथ्वीका सम्पूर्ण वनस्पति तथा जीवजन्तु र तिनीहरू वंशाणु तथा पारिस्थितिक प्रणालीहरूको विविधतालाई के भनिन्छ? यसको सही आन्सर रहेको छ अप्सन बी नम्बर। यो अप्सन बी नम्बर, सरी, यो हुन्छ 54को बी नम्बर हुन्छ। त्यसै गरी 55 नम्बरको राष्ट्रिय बाघ संरक्षण समितिको अध्यक्ष को रहने व्यवस्था रहेको छ? यसको सही आन्सर रहेको छ अप्सन बी, प्रधानमन्त्री। त्यसै गरी नेक्स्ट क्वेसन रहेको छ, नेपालमा हालसम्म 118 पारिस्थितिक प्रणाली पहिचान भएमा सबैभन्दा बढी पारिस्थितिक प्रणाली भएको क्षेत्र कुन हो? यसको सही आन्सर रहेको छ ए नम्बर, राष्ट्रिय निकुञ्ज आरक्ष तथा संरक्षित क्षेत्र। अब नेक्स्ट क्वेसन हेरौँ, व्यावसायिक पालनका लागि स्वीकृति दिन सक्ने वन्यजन्तु कुन कुन हुन्? यसको सही आन्सर रहेको छ माथिको सबै। यो द्राहा नआउने भाले हात्तीलाई के भनिन्छ? यसको सही आन्सर रहेको छ अप्सन बी। नेपालमा राष्ट्रिय वनस्पति दिवस कहिले मनाइन्छ? यसको सही आन्सर रहेको छ अप्सन बी, चैत्र 29। त्यसै गरी हाम्रो लास्ट क्वेसन, यो मोडल सेट 11 को लास्ट क्वेसन रहेको छ, वन पैदावार सङ्कलन तथा बिक्री वितरण निर्देशिका 2073 अनुसार वन पैदावार पूर्ण मूल्याङ्कन गरी लिलाम बिक्री गर्न पूर्ण मूल्याङ्कन समितिको संयोजक को रहन्छ? यसको सही आन्सर हुन्छ सी नम्बरको, सम्बन्धित क्षेत्रीय वन निर्देशक। हस् त यो मोडल सेट 11 पनि सकियो र यो यसपछि जति पनि सेट छ नि छिट्टै नै ल्याउने म कोसिस गर्दैछु। 50वटा सेट हाम्रो लक्ष्य रहेको छ, छिटोभन्दा छिटो नै आउनेछ र त्यसको नोटिफिकेसन पाउनका लागि अहिलेसम्म च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकनमा क्लिक गरेर अलमा ट्याप गरिदिनु होला। यदि भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, यदि कुनै जिज्ञासा छ भने कमेन्ट गरिदिनु होला। र योभन्दा पहिलाको भिडियोहरू यदि हेर्नुभएको छैन भने माथि आई बटनमा लिङ्क रहेको छ वा तल डिस्क्रिप्सनमा पनि प्लेलिस्टको लिङ्क रहेछ, त्यहाँ पनि क्लिक गरेर सबै भिडियो हेर्न सक्नुहुनेछ। र चाहिँ पिडिएफको कुरा, पिडिएफ डाउनलोड गर्नका लागि तपाईँहरूले वाट्सएप ग्रुप तल राखिएको छ, वाट्सएप ग्रुपमा जोइन गर्नुहोला। धेरै साथीहरूले जोइन भइसकेको छ र पिडिएफ पनि डाउनलोड गरिसक्नु भएछ। यदि तपाईँहरू छुटाउनु भएछ भने जोइन गर्नुहोला र सबै पिडिएफ फाइल त्यहाँ पाइन्छ। हस् त, धन्यवाद।
Tell me pretty lies, look me in the face. Tell me that you love me, even if it's fake.